के त्यसले भनेको भएर म सतर्क भएको, त्यसले भनेको भएर सतर्क भएको हो। मलाई कि अहिले कविताले हो कि नत्र म अझै पनि बस्नुहुन्थ्यो होला।
कविता भनेको दुःख सुख सबै बुझेको मान्छे हो के।
तपाईँले मलाई भेटेको भए पहिल्यै सतर्क गराइदिन्थेँ के हजुरलाई मैले।
कविता भनेको दुःख बुझेको मान्छे हो।
कसम मलाई थाहा छ नि त्यति छ। मैले त्यही भएर भने नि म कसो हो त्यसलाई मैले भने होला, नराम्रो भने होला, तर मैले त गएर माफ मागेर आइसकेँ। मैले त कवितासँग त बहिनी म पनि रोएँ त्यो पनि रोएँ, मैले भनेको रहेछु भने मलाई लाग्छ बहिनी, तर म भनेको तर म हो बुझिस्। लास्टमा त जस्तो सुकै जेन तामा तुलसीले त भने त तामा तुलसीले त काम लाग्यो नि होइन र? म त बिर्सेको गएँ नि त, म त दुःख विषयमा गएँ नि त।
हो नि।
तर मलाई त केही पनि भएको छैन, हामी दुइटा बिच कोही प्रति पनि भएको छैन। तर यसरी भित्रभित्र छोरा हान्ने, यस्तो गर्ने उस्तो गर्ने यस्तो गर्ने उस्तो गर्ने त होइन नि त भाइ, यसरी गर्ने त।
ए मिना दिदी, मैले एक शब्द नभनेको कुरालाई लिएर मलाई मेरै घरमा आएर 15-20 हजारको खाएर रातभरि नाटक देखाएर गएर मलाई नै सोधेको ल यसो भनिस् अरे भनेर। अनि त्यस्तो जस्तो मान्छेहरू मार्केटमा छन् कि
तर होइन, भएको कुरा गर्दा त केही फरक परेन सिस, पूजा सिस्टर। मैले भनेको अरूलाई कोही प्रति मैले नराम्रो भनेको रहेछु भने त्यो भन्दा मैले भनेको हो भन्छु म, त्यसलाई मैले गल्ती पनि स्वीकार्न पर्छ। तर भन्दै नभनेको कुरा कतिपय कुराहरू भन्दै नभनेको गर्दा लास्टै दुःख लाग्यो।
त्यही नभनेको कुरा नौटङ्की गर्छन् र मलाई रिस उठेको हो के। तपाईँलाई सजग गराउन मैले खोजेको थिएँ कि त्यो बेला यिनीहरूले नौटङ्की गर्छन्, नाटक गर्दैछन् यिनीहरूले लगेर चाहिँ अब मिना दिदीलाई भनेर मैले दिमागमा लिइसकेको थिएँ के।
ए जति गरे पनि भाइ लाइभ बस्ने भाइ, अनि कुरा गर्दिनँ म भन्ने, कुरा गर्दिनँ म कसैको नाम लिन्न भन्ने छर्काएर हानिहाल्ने, कसैको नाम लिन्न म भन्ने छर्काएर हानिहाल्ने, कसैको नाम लिन्न म भन्ने छर्काएर हानिहाल्ने, त्यो होइन नि त, त्यही हो त नाता।
छोड्दिनँ, अब हाम्रो कुरा गरौँ।
अनि छर्काएर हान्दिनँ भन्ने, अनि मेरो त आफू लाइभ बस्ने अनि पछाडिबाट चाहिँ ब्याकग्राउन्ड शत्रुहरू छ, त्यो बोल्न मन के अरे नगर्ने भए त त्यो म्युट हानेर बस्न पनि त सकिन्छ नि त। हामी त सुन्दाखेरि हाम्रो चित्त दुख्छ नि।
हो
हेर मेरो आफन्त मेरो बहिनी बनाएको मान्छेले चाहिँ ठर पर्सेन उसको लाइभ ब्याक साइडमा बोल्छ भने म्युट हानेर बन्नु हामी सुन्दा मलाई चित्त दुख्दैन?
हो, अहिले थाहा पाउनु भयो नि त हजुरले।
चित्त दुख्छ नि दुख्दैन? अनि के कारणले चित्त दुख्यो, कसरी कराए? यही कारणले चित्त दुखेको मलाई, यस्तै यस्तै कारणले चित्त दुखेको हो। मैले भरोसासँग मैले माया लाएँ, जे जस्तो भए पनि अब पर्दा म लड्छु नि त, अब म पर्दा लड्छु।
हो
मलाई लस, मलाई घाँटी सेल्टाउन आओस् म थापिन्छु, किनकि मैले गल्ती गर्छु नि त, म थाप्छु घाँटी।
हो
तर हो त्यही कुरा बारम्बार बारम्बार बारम्बार। लु ठिक छ, मैले दुनियाँको केटा मान्छेसँग उत्तानो परेको छैन, दुनियाँ मान्छेसँग मैले विदेशबाट पैसा पठाएर खाएको छैन, केटाहरूको मैले देखाएर खाएको छैन, तर मैले लगाएको त माया त लगाएको छु नि त, लाएर मैले बिगारेँ, केही बिगारेँ, केही त बिगारेको छैन नि।
हो, केही बिग्रेको छैन,
मैले माया लाएँ कि माया लाउन गलत हो?
गलत होइन, एकदम राइट हो।
मिना दिदीले देखाएर लाउनु भयो, उनीहरू भित्रभित्र
अघि काठमाडौँमा एकजना आइमे मान्छेको नि 20वटा भन्दा बढी बहिनी लुकाएर राखेका
10वटा सबैको हुन्छ।
होइन, गल्ती हुन्छ कि
सबैजना 10-10 हजार खाए पनि 20 दशम कति हुन्छ हिसाब गरौँ त साथी हो।
गल्ती हुन्छ नि त मान्छेबाट, गल्तीलाई पनि त रिहार गरिरहेको छु नि त। ए भगवान्, गरिरहेको छु।
अनि
ए बाबा, म बिना फक्यामा म यहाँ दिनभरि रोएर बसेको गाइज होइन, म कसैको
तपाईँलाई किन रुनु पर्यो? तपाईँले कसको के खाइदिएको छ रुनु?
होइन, म एक दिन म यहीँ एक दिन यही कन्ट्रोभर्सी आउँदा म रोएर बसिरहेँ, म आफैलाई टेन्सन भएर के यताबाट पनि मलाई पेल्छन्, यताबाट पनि मलाई पेल्छन्, यताबाट पनि मलाई पेल्छन्, चारै दिशाबाट मलाई पेलेपछि म रोएर बसेँ। म रोएर बसेपछि मलाई यो रानीले मलाई लिँदाखेरि रानीले फलानाको नाम मैले झ्याप्प झारेँ कि मलाई कसैको पनि नाम नलिया भनेर बस्दाखेरि पनि मैले सुख पाइनँ। त्यसपछि उतैबाट फोन आएको मलाई, उतैबाट फोन आएको, ल गल्ती गरेँ, मैले पनि गल्ती गरेँ होइन, मैले पनि ल गल्ती गरेँ, मैले माफ मागेको, उसले पनि माफ मागे, मैले पनि माफ मागेँ। त्यसपछि घर आइज कुरा गरौँ भनी, ल ठिक छ म गएँ, गएर बडा माछा माफ माग भने मैले बडा माछा माफ मागेँ, मैले ल ठिक छ नि त, म माफ मागेर मेरो सल्युसन हुन्छ, मलाई भने म माफ माग्छु भनेर म माफ मागेर
अनि तपाईँले माफ चाहिँ किन माग्नु भएको नि?
अरे बेलुका लगेर माफ मगायो, त्यही हो, हामीले देखेका छौँ,
अनि
हेलो
भ्युअर्सलाई थाहा छ त्यो कुरा। दिनभरि ठोक्यो, राति
हजुर,
ठोकुन म ठोकेर मलाई केही फरक पर्दैन, मेरो नाम लिएर ठोक्छ म ठोकिराखुन्।
बोलाएर माफ माग्नु लाग्यो, जताभावी भिड्ने मिल्नु मान्छे
मैले भने मलाई जे गरे मतलब छैन कि, अब त मलाई मतलबै छैन गाइज।
राखेर आउनु।
अब म पनि जति ठोक्छन् तिनीहरू जति गर्छन् म नामै लिएर मैले भनेको नि, यहाँ म यहाँ लाइभ बसिरहेको छु, मलाई फोन आएको हो, म लाइभ बसेँ मलाई फोन आयो, फोन बन्द गर्नु,
नबोलेर हो कि ठोकेको, नाम लिएर कसले के भनेको ठोक्यो दिदी,
तपाईँले बोल्नु न, अनि तपाईँलाई हेप्दाखेरि तपाईँ किन हेपिनुहुन्छ?
त्यही भनेको मैले।
मलाई म यहीँ बस्दा बस्दा फोन आएको, मैले रेकर्डै गरेको छु साथीहरू, म रेकर्ड गर्छु, म यहीँ बजाउँदा लाइभ बस्दा बस्दा मसँग फोन आएको हो।
आफू चाहिँ ठोकाइ खुवाइराख्नु, दुनियाँ बेइज्जत नङ्ग्याइरहेका छन्, आफू चाहिँ सहेर सहेर यो दिदी, यो बहिनी, यो माइली जेठी, कुनै त माइली जेठी, अनि
अनि कोही पनि हुँदैन क्या अहिलेको जमानामा आफ्नो।
अनि
होइन
त्यही त भने।
दुनियाँसँग माफी मागेर गिर्नु पर्ने केही पनि छैन के मिना दिदी।
माफ मागेर सुन्नु यस्तो कि सिस्टर, यस्तो हो कि सिस्टर, माफ मागेर झुकेर कोही सानो
तपाईँले के कुरामा माफ माग्नुभयो? तपाईँले के गल्ती गर्नुभयो र माफ माग्नुभयो त?
कुन साँच्चै ठुलो गल्ती गर्नु भएको छ र तपाईँले माफी माग्न पर्ने चाहिँ त्यो?
अनि माफी बहिनीसँग माफी माग्छौँ हजुरले?
त्यहाँबाट रुम सर्दी, अन्त रुम सरेर गइहाल्नु, त्यहाँ राम्रो छैन के के भइरहेछ, रुम सरिहाल्नु, महिना पुगिसकेछ होइन,
तपाईँ चुपा लगाएर आउनु यता चुचेपाटी, भोलि मलाई भेट्न आउनु दिजु।
होइन, सर्न त सर्छु म, यहाँ बसेर म झन्
मिना दिदी सुन्नु,
रुम सर्नु, त्यहाँ
म
तपाईँ भोलि मलाई
कोही छैन आफ्नो भनेको।
प्रमाणै भेटाइसकेको छु।
भेट्न आउनु यो चुचेपाटी।
भोलि मैले प्रमाण दिन पर्यो भने नि मान्छे बोलाउँछु साथीहरू, मैले प्रमाण सब कुरा देखिसकेको छु। तर म चाहिँ यहाँ चाहिँ म बस्दै बस्दिनँ साथी, मलाई यहाँ बस्यो भने म पागल डिप्रेसनमा पर्छु, पागल हुन्छु म सत्य राम्रो।
मलाई आएको थियो, म घर मात्र पुगौँ न, म के के गर्छु भन्ने कुरा आएको छ अरे क्या यहाँनिर, को कहाँ गएका छन् हेर्न, तर म काठमाडौँ पुगेपछि के के गर्छु भने खान अरे के मलाई भन्दै थिए लाइभमा, कसै कसैको लाइभबाट भनेको थिएँ अरे भन्न चाहिँ। तर आफ्नो केयर गर्नु, बी केयरफुल भएर बस्नु, एक्लै बस्नुहुन्छ, फ्यामिली छैन घरमा, कोही छैन होइन, एकचोटि सुतेपछि मरे जत्तिकै हुन्छ मान्छे, आफ्नो उ गरेर बस्नु, मान्छेले जे पनि गर्छन्, तर रुम चाहिँ चाँडै सर्नु। त्यहाँ को छ र बस्नु र? आफन्त भए पो आफन्त छन्, ठिकै छ, बस्नुपर्छ, कहिलेकाहीँ झै झगडा हुन्छ, मिलिहालिन्छ भन्नु, यतिसम्म गरिसकेपछि अब त्यहाँनिर बस्नु ठिक हुन्न।
भोलि केही पर्यो भने पनि हेर्ने कोही पनि हुँदैन त्यहाँ त, मरे नि बाँचे नि कसैले नि हेर्दैन।
अनि सबैले मिना बानिया गल्ती हो भन्छन्, त्यहाँनिर आफ्नो मान्छे एकजना बोलिदिने भएनन् भन्ने थाहा छ?
अनि
सही नभए पनि यो गलत नभए पनि यही हो यही हो चारजनाले भनेपछि त्यसैको खोज को छ र त्यहाँनिर बस्नु हो भनेको मैले त। अनि सर्नु के, सबैले भ्युवर्सहरूले पनि रुम सर्नु भनिरहेछन्, उहाँ सिसहरूले पनि रुम सर्नु भनिरहेछन्, अनि भोलि बेइज्जत हुन्छ, रुम सरेको सरेको कसको आफ्नै सम्पत्ति हालेर सर्ने हो?
ए अहिलेसम्म 1 रुपियाँ खाएन सिस।
अनि सर्नु न रुम थपक्कसँगले, सबैले भनेका छन् भ्युवर्सहरूले हेर्नु त रुम नसर्नु भन्ने कोही पनि छैन, सर्नु
ल ल कमी नफ गर्नु, कमी नफ गर्नु, केही फरक पर्दैन।
कमेन्ट अफ गरिदेऊ त सिस, कमेन्ट अफ गरिदेऊ।
होस् न, केही भने छैन त, अन होस् न, केही हुन्न। ऊ सबैले रुम सर्नु सर्नु भनिरहेछन्, रुम सर्नु के दिदी राम्रो भन्दै थियो होला।
सपोर्टमा हुनुहुन्छ कि सबै भ्युवर्सहरू पनि।
होइन, मैले नि बोलेकै सुनेछु के, मैले नि रानी तिमी त्यसो भए म त बोलेकै सुनेछु, त्यही भएर चाहिँ म त बोलेकै सुनेको छु, बोलेकै सुनेको छु।
कमेन्ट अफ गरेर बसी भन्छन् कि कमेन्ट अफ नगरिदिनु न, अन गरिदिनु।
तिमीहरू के कुरा गर्छौ?
अनि त्यत्रो साथीहरू छन्, सबैजनाले हेल्प गर्छन्, कहाँ सर्ने के सर्ने सर्नु, अब साथी बनाउनु, अलिकति डिस्टेन्स राखेर बस्नु, सबैसँग हाई हेलो गर्नु, रमाइलो गर्नु, बस्नु होइन, तर रुम चाहिँ सर्नु। सबै साथीहरू त्यस्तै मात्रै आउँछन् भन्ने पनि छैन कि।
होइन, म नै खराब भएर हो।
यस्तो हो के मिना दिदी,
तपाईँले फेरि आफूले आफूलाई खराब नभन्नु न दिदी।
साथी बनाइसकेपछि अब चाहिँ के गर्नु भने आफ्नो भित्रको आन्तरिक कुरा सबै नभन्नु के।
नभन्नु, मान्छे हेरेर मात्रै अब त चिन्नुभयो नि त तपाईँले मान्छे को कस्तो हुन्छ भनेर।
म त यस्तो हो क्या, जस धन्न धन्न मलाई चाहिँ मेरो जिन्दगीमा मेरो लाइफमा नि मेरो बुझ्ने भनेको कबिता रहेछ भन्ने कुरा मलाई थाहा भयो कि कबिता दिपा रहेछ यार। मैले मेरो बुझ्ने
तपाईँ एउटा कुरा सुन्नुहुन्छ, कोही
हो, थाहा पाउनु भयो नि, अब थाहा पाएपछि
कसम मलाई अहिले आएर मलाई फिल भयो क्या, मलाई अहिले आएर फिल आयो साथीहरू, किनभने जेसो गरून् मलाई मतलब भएन, तर मैले त गल्ती गरेँ नि त उसको बारेमा, मैले बोलेँ होला, नराम्रो बोलेँ होला कबिताको बारेमा सामाजिक सञ्जालमा आएर, तर म त त्यसले त म त गएँ नि त, म त ठोकेर म त हाँकेर गएँ ल भनेर म त गएँ नि त, म त गएर सबै कुरा म त क्लियर लिएर आएँ नि त। आखिर त यस्तो पो हुने रहेछ रे। म त कबिताको घर गएको त 15 दिन 20 दिन हुन लागिसक्यो गएर आएको त म। अनि उहिले यो म गएर आएको, हामी त नबोलेको नभनेको मात्रै हो कि पब्लिकमा नदेखाएको मात्रै हो, किनभने मलाई चित्त दुख्यो म गएँ नि त।
ए
अन्त त मेरो रोगको धरी भिडियो गएको भने पछाडि त अनि के को
हजुर
बाहिर राम्रो गरे जस्तो गर्ने, भित्र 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 खेदो खन्ने, त्यस्तो नि साथी हुन्छ त।
यता पनि ठिक्क पारे, उता पनि ठिक्क पारे होइन।
होइन, सब म कसैलाई पनि भन्दिनँ कि म कसैलाई पनि भन्दिनँ, तर मान्छे धेरै प्रायः जसो त्यस्तै हुन्छन् के। तर म त सोझो मान्छे, एकदम सोझो मान्छे बाबा, म त कस्तो दिएँ है, मलाई त 4-5 दिन भयो सिस्टम, म मरे तुले जस्तो भयो कि कसम, म न निन्द्रा लाउँछ न खाना मन लाउँछ, रात दिन ए यता टसर यता टसर, त्यो तिन कुरालाई पाडा बनाएको छ, अचम्म लाउँछ के मलाई त। ए भगवान्, म नबोल्दिनँ भने नि सुख पाउँदिनँ हो गाइज, म बोल्दिनँ, म कसैको बारेमा बोल्दिनँ भन्दा पनि सुख नपाउने के, यति कुरालाई पहाड बनाएको छ, यति कुरालाई पहाड बनाएको होइन, मेरो कोही छैन भनेर हेपेको हो कि मैले म बोल्दै नबोल्ने, म हाँसु, सबैसँग हाँसु हाँसु अनि बिल्ला गरेको लाउँदो रहेछ के गाइजहरू। म त अब त्यस्तै लाग्यो के, हो कि भन्नु त कि के हो, म हाँसु नि त, मलाई चित्त दुखेको त्यहाँबाट के, त्यो को मान्छे मलाई चिन्दै चिन्दिनँ।
हो।
अब मेरो बारेमा सुनेर मलाई त्यो बोला दिपिका भुजेल हो त्यो केटी चाहिँ, त्यो पनि त्यो मिल आइन्जेल राम्रो भयो।
ए
जब म मिल्न छोडेँ तब चाहिँ त्यसले मेरो खेदो खाँदै बसेको त्यसले पनि। अनि त्यो सुनिता पनि, त्यो सुनिता गुरुङ जुन चाहिँ मणिपाल, म आउँदैछु सिस, मेरो लाइभ हेर्नु म आउँदैछु, तपाईँसँग म बसेर टेबल टक गर्छु के तपाईँको बारेमा के भनेको रहेछ। म के जमानामै गर्न खोजेको थिएँ मैले, आ होस् भने नगरेको के मैले।